आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्माननीयज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस्।
म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु। राजधानी सहरलाई सफा, हरियालीयुक्त, सांस्कृतिक वैभवको जगेर्नाका माध्यमबाट स्पन्दनयुक्त र आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न तपाईहरूको प्रयास प्रशंसनीय छ। मेरो विश्वास छ काठमाडौँ महानगरले भौतिक र मानवीय विकासका पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाएर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने साथ, सहयोग र निर्णयका निम्ति म सधैँ तत्पर रहेको पनि जानकारी गराउन चाहन्छु।
ताली सहित कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस कार्यक्रम स्थलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। जो जो जहाँ जहाँ हुनुहुन्छ आउनुहोस् जोरदार ताली सहित।
आदरणीय महानुभावहरू, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको सम्मानमा एकपटक मौन धारणका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हार्दिक धन्यवाद यहाँहरूलाई।
माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, प्रधान सेनापतिज्यू तथा उपस्थित सम्पूर्णमा महानगरको 29औं दिवसको शुभकामना दिन चाहन्छु। आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। जसरी हामीले हाम्रो 3200 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्र होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्माननीयज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्माननीयज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32वटै वडाबाट 77वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।
आज हामी विशेष अवसरमा छौँ। काठमाडौँ महानगरपालिकाले गौरवमय 29औं महानगर दिवस मनाइरहेका छौँ। यस उपलक्ष्यमा उपस्थित सबैजना यहाँहरू सबैलाई विशेष स्वागत व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय क्षणमा हामी दुःखमा पनि छौँ।
काठमाडौँ महानगरपालिका र हामी सम्पूर्ण जनप्रतिनिधिहरूको आत्मीय सहयोगी, सहकर्मी र जनप्रिय साथी गुमाएका छौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाललाई गुमाउनु परेको पीडामा हामी अझै पनि छौँ र यस अवसरमा उहाँलाई सम्झन चाहन्छौँ, उहाँको योगदानलाई सम्झन चाहन्छौँ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाले हाम्रो कार्यकालमा स्थानीय सरकारको हैसियतले संरचनागत, नीतिगत, कानुनी, त्यसैगरी प्रशासनिक र व्यवस्थापकीय कार्यमा भने र कार्य सम्पादन गर्नमा हामीले सफलता हासिल गरेका छौँ। विशेष गरी मूलत यस अवधिमा भने विगतदेखि नै लोकप्रिय भएका कार्यक्रमहरूलाई निरन्तरता दिइरहेका छौँ र त्यसलाई भने शीघ्रातिशीघ्र सम्पन्न गर्नेलाई पनि हामीले महत्त्वपूर्ण दृष्टिकोणबाट हेर्दै अघि बढिरहेका छौँ। त्यति मात्र नभएर थुप्रै नवीन, सृजनात्मक र सहरी सुशासन स्थापना गर्नका लागि विभिन्न कार्यक्रमहरू सुरुवात गरेका छौँ। हाम्रो विशेष प्राथमिकता नगरसभा, त्यसै गरी कार्यपालिका र यति मात्र नभएर विभिन्न सचिवालय, विभाग, वडा स्तरबाट सम्पादन हुने कार्यक्रमहरूलाई प्रभावकारी बनाउनु हाम्रो प्राथमिकता रहेको छ। नगरसभा र कार्यपालिका अन्तर्गत विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय बनाउनका लागि हामी निरन्तर अघि बढेका छौँ र संस्थागत पद्धतिको विकास पनि गरिरहेका छौँ। विशेष गरी नगरसभाबाट नै कानुन जारी गरी समितिको अधिकारलाई थप प्रभावकारी बनाउँदै अघि बढाइरहेका छौँ र स्थानीय सरकार अन्तर्गतका संस्थागत संरचनालाई कानुन जिम्मेवारी र त्यसै गरी जवाफदेही बनाउने मार्ग तय गरिरहेका छौँ। हामी निर्देशित छौँ। आवश्यक विषय तथा क्षेत्रगत नीति तथा कानुन तर्जुमा गर्नु, सँगसँगै योजना तथा परियोजना निर्माण गर्ने, सेवा प्रवाहमा अधिकतम प्रविधिको प्रयोग गर्ने र यसैगरी महानगरवासीप्रति उत्तरदायी शासकीय पद्धति आत्मसात गर्दै पारदर्शी शासन प्रशासन सञ्चालन गर्ने दिशामा हामी निर्देशित छौँ। सरल र सहज तरिकाले सेवा प्राप्त गर्ने नागरिकको सार्वभौम अधिकार हो। यसलाई हामीले मूलत प्राथमिकतामा राखेका छौँ। त्यति मात्र नभएर सार्वजनिक सम्पत्तिको प्रयोग सार्वजनिक हित र अधिकतम भलाइमा नै हुनुपर्छ भन्ने सार्वभौम मान्यतालाई आधार राखेर नीति निर्माण गरी जोरदार रूपले पनि हामी अघि बढिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले बृहत्तर विकास गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा हामीले नीति, कार्यक्रम र बजेट सोही अनुसार बनाएका छौँ। नियमित रूपमा सञ्चालन हुने दैनिक प्रशासनिक काम मात्र नभएर त्यस अलावा भने 10 गौरवका योजनाहरू र 25 स्वर्णिम योजनाहरू अघि सारेका छौँ र हामी दृढतापूर्वक विश्वस्त पनि छौँ। ती योजनाहरू सफल भएसँगै, सम्पन्न भएसँगै काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको भने मुहार फेरिनेछ। नगरसभा, कार्यपालिका र न्यायिक समितिको व्यवस्थापकीय, कार्यपालिका र न्याय सम्पादनलाई यस सम्बन्धमा काम कारबाहीको प्रभावकारी वृद्धि गर्दै अघि बढिरहेका छौँ र महानगरपालिकामा न्यायिक सुशासन कायम गर्नका लागि न्यायिक क्षेत्रमा हामीले विभिन्न आमूल परिवर्तन आउने नयाँ नवीनतम पाइलाहरू चालेका छौँ। न्याय सेवाग्राहीमा भने हरेक सेवाग्राहीको न्यायमा सरल सहज ढङ्गबाट पहुँच हुनुपर्छ। त्यसका लागि हामीले उपलब्ध गराएका छौँ निशुल्क कानुनी सेवा र त्यसैका लागि हामीले ओडा तहबाट प्रभाव हुने अधिकतम सेवाहरूलाई तीव्र गति दिइरहेका छौँ। मेलमिलापको सेवा पनि हामीले निशुल्क प्रवाह गरिरहेका छौँ र यी विभिन्न सेवाले भने महानगरवासीले न्यायमा पहुँच वृद्धि भएको छ र सँगसँगै महानगरवासी भने खुसी भएको पनि हामीले अनुभूति गरेका छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, काठमाडौँ महानगरपालिकाले गत 2079 चैत्रमा न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन 2079 पनि सम्पन्न गरेको छ। न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा 753 स्थानीय सरकारहरूमध्ये 616 भन्दा बढी स्थानीय सरकारको सहभागिता थियो। 1500 भन्दा बढी जनप्रतिनिधिहरूको सहभागिता थियो। यो सङ्ख्यामा मात्र ऐतिहासिक रहेन, यसको महत्त्वले पनि ऐतिहासिक लेख भने लेखिसकेको छ। विशेष गरी देशभरिका स्थानीय सरकारको न्यायिक समितिको काम कर्तव्य कारवाहीमा भने प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन र यसबाट हामीले महसुस गरेका छौँ स्थानीय विवाद समाधानमा देशैभरिका न्यायिक समितिलाई भने मद्दत पुगेको छ। यो आफैमा पनि काठमाडौँ महानगरपालिकाको लागि मात्र नभएर देशैभरिको लागि एउटा उपलब्धि हो र न्यायिक सुशासन कायम गर्नुमा एउटा खुड्किला पनि बनेको छ। त्यसका साथसाथै काठमाडौँ महानगरपालिकाले डिजिटल माध्यमबाट नक्सा पास गर्ने, घरबाटै कर तिर्ने सुविधा, धुम्रपान रहित काठमाडौँ, त्यसैगरी पूर्वाधार एम्बुलेन्स, हरियाली प्रवर्धन गर्ने विशेष कार्यक्रम, सार्वजनिक जग्गाको अधिग्रहण हटाउने र संरक्षण गर्ने अभियान, त्यसैगरी अनधिकृत निर्माण नियन्त्रण गर्ने, महानगरवासीलाई आवश्यक रगत सुविधा भने हामीले सुलभ पहुँच वृद्धिमा काम गरिरहेका छौँ। स्वरोजगारीका लागि श्रम ब्याङ्क, आइडिया ब्याङ्क, त्यसैगरी विद्यालय शिक्षालाई गुणस्तर कायम राख्नका लागि विभिन्न आयामहरू गरिरहेका छौँ, जसमध्ये बुक फ्री फ्राइडे पनि एक हो। यसैगरी काठमाडौँ महानगरपालिकाले विभिन्न नयाँ, नवीन र सँगसँगै सृजनात्मक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ र यसबाट भने महानगरवासीको मात्र नभएर देशैभरिका नागरिकको स्थानीय सरकारप्रतिको विश्वास, भरोसा अभिवृद्धि हुँदै गएको कुरामा हामी विश्वस्त छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, पुनः एकपटक आज काठमाडौँ महानगरपालिकाको आतिथ्यतालाई स्वीकार गरी आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसैगरी विशिष्ट अतिथि माननीय मन्त्रीज्यू, साथसाथै माननीय सांसदज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। र आज यो स्थानमा कार्यक्रम गर्नु आफैमा एउटा इतिहास पनि हो। सबै जनमानसको लागि हामीले यो स्थान खुल्ला गरेर महानगरवासीसँग, देशका सम्पूर्ण नेपालीहरूसँग महानगर दिवस मनाइरहेका छौँ र यो अवसरका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा नेपाल सरकार, नेपाली सेना र अन्य सम्बद्ध निकायहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आज यस कार्यक्रममा विभिन्न विधाबाट पुरस्कृत हुनुहुने महानुभावहरूलाई अग्रिम बधाई र शुभकामना पनि व्यक्त गर्दछौँ। सँगसँगै विभिन्न प्रतिस्पर्धामा जित्नुभएका आज पुरस्कृत हुनुहुने महानुभावहरूलाई पनि बधाई शुभकामना व्यक्त गर्दछौँ र सँगै सुशासन र सेवा कायम गर्नका लागि टेवा पुर्याइरहनुहुने आज पुरस्कृत जनप्रतिनिधि साथसाथै कर्मचारीज्यूहरूलाई पनि अग्रिम बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। पुनः एकपटक आज काठमाडौँ महानगरपालिकाको 29औं महानगर दिवसमा पाल्नुभएका समस्त महानुभावहरूमा स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विक्रम सम्वत 2052 सालमा तात्कालीन काठमाडौँ नगरपालिकालाई देशकै पहिलो महानगरका रूपमा घोषणा गरिएको 28 वर्ष पुरा भई 29औं वर्षमा प्रवेश गरेको यो हर्षपूर्ण क्षण सम्पूर्ण महानगरवासी दिदीबहिनी दाजुभाइहरूसँग बाँड्न आज म यहाँ उपस्थित भएको छु। आजको यो पावन अवसरमा म सम्पूर्ण महानगरवासी, महानगरपालिकाका निर्वाचित जनप्रतिनिधिहरूसहित सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा 29औं महानगर दिवस समारोहमा उपस्थित भई मलाई आफ्ना केही विचार राख्ने अवसर दिनुभएकोमा महानगर प्रमुख लगायत आयोजक सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै महानगरको निरन्तर प्रगतिको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। 52 सालको आजको दिनलाई म महानगर घोषणा दिवसका रूपमा मात्र स्मरण गर्न चाहन्न। वास्तवमा यो दिनले देशमा साँचो अर्थमा स्थानीय शासनको प्रारम्भ गरेको मानकका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ भन्ने मैले महसुस गरेको छु। काठमाडौँ महानगरको गौरव प्राप्त गरेको 29औं वर्षगाँठ मनाइरहँदा यो देशले यो 3 दशकमा आमूल परिवर्तनको अनुभूति र अभ्यास गरिसकेको छ। यसै क्रममा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सङ्घीयताको अभ्यास पश्चात देशमा स्थानीय तहका दुईटा निर्वाचन सम्पन्न भइसकेका छन्। यी दुवै निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै स्थानीय तहको सबलीकरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। 2079 सालमा सम्पन्न निर्वाचनबाट निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले 753 स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। स्थानीय सरकार मार्फत आआफ्ना नगर तथा गाउँपालिकामा सेवा प्रवाह, स्थानीय विकास, सामाजिक सशक्तिकरण, सांस्कृतिक जागरण, स्थानीय शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पनि गरिरहनु भएको छ। प्रधानमन्त्रीको हैसियतले काठमाडौँ महानगरपालिकाको यो मञ्चबाट म के भन्न चाहन्छु भने मेरो नेतृत्वको यो सरकारले स्थानीय तहको जग अझ मजबुत बनाउन नीतिगत सुधार गर्दै वित्तीय हस्तान्तरणको विषयलाई अझ प्रभावकारी बनाई स्थानीय तहलाई संविधानको मर्म र भावना अनुरूप स्रोत साधनको व्यवस्था र स्थानीय सरकारको मान्यता अनुसार अधिकार सम्पन्न तुल्याउन थप प्रभावकारी काम गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले सहकारिता र सहअस्तित्वको आधारमा 3 तहको सरकारको प्रष्ट व्यवस्था गरेको छ। संविधानले परिलक्षित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन सङ्घीय कानुनहरूको निर्माण गरेको पहिलो सङ्घीय कानुनहरूको निर्माण मेरो पहिलो प्राथमिकतामा छ। सङ्घीय कानुनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै यो प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास छ। तसर्थ संवैधानिक अभ्यासमा थप परिपक्वता ल्याउन काठमाडौँ महानगरपालिका लगायतका सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार प्रष्ट र दृढ रहेको जानकारी समेत म यस अवसरमा गराउन चाहन्छु। उपस्थित महानुभावहरू, काठमाडौँ देशको राजधानी मात्र नभएर विश्वकै प्राचीन सहरहरूमध्येको एक सांस्कृतिक सहर पनि हो। यहाँ विद्यमान विशिष्ट विशेषता बोकेका कला संस्कृति, जीवनशैली, खानपान आदिले काठमाडौँलाई खुला सङ्ग्रहालयको रूपमा विश्व सामु राम्रोसँग चिनाएको पनि छ। हाम्रा यस्ता आदिम वैभवहरूको उचित संरक्षणले एकातर्फ काठमाडौँको विशिष्ट अन्तर्राष्ट्रिय पहिचानको जगेर्ना गर्दछ, अर्कोतर्फ पर्यटन प्रवर्धनका माध्यमबाट नागरिक जीवनमा सम्पन्नता ल्याउन महत्त्वपूर्ण योगदान पनि पुर्याउँदै आएको छ, पुर्याइरहन्छ पनि। तसर्थ काठमाडौँको विकास, सभ्यता र संस्कृतिको संरक्षण र प्रवर्धन एवं यहाँको सौन्दर्य देशकै राष्ट्रिय कार्यभार हो र मलाई लाग्छ यो सिँगै राष्ट्रकै कार्यभार हुनु पनि पर्दछ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, लागु औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ, सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा यसबाट प्राप्त भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसका निम्ति म महानगर प्रमुख बालेन्द्र शाह लगायत सिङ्गो महानगर परिवारलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढिरहन म विशेष अपिल पनि गर्न चाहन्छु। राजधानी सहरलाई सफा, हरियालीयुक्त, सांस्कृतिक वैभवको जगेर्नाका माध्यमबाट स्पन्दनयुक्त र आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न तपाईहरूको प्रयास प्रशंसनीय छ। मेरो विश्वास छ, काठमाडौँ महानगरले भौतिक र मानवीय विकासका पक्षलाई सन्तुलित ढङ्गले अगाडि बढाएर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ। यसका निम्ति नेपाल सरकारको तर्फबाट गर्नुपर्ने साथ, सहयोग र निर्णयका निम्ति म सधैँ तत्पर रहेको पनि जानकारी गराउन चाहन्छु। यस बीचमा तपाईहरूले देशैभरिका स्थानीय सरकारहरूलाई सहयोग गर्न लिएको पहल मैले पहिले नै महसुस गरेको छु। आज यो 29औं महानगर दिवसमा पनि म अहिले भर्खरै बालेन्द्रजीलाई भन्दै थिएँ, यहाँ खालि यो मञ्चबाट सेना प्रहरीका केही औपचारिक कार्यक्रम मात्रै देखिन्थ्यो, जनता र जनप्रतिनिधिको उपस्थिति निकै पातलो हुन्थ्यो। आज यो 29औं महानगर दिवसको दिन जनप्रतिनिधि र जनता सबै वडाका झाँकीसहित यहाँ उपस्थित भएको देख्दा मलाई निकै खुसी लागेको छ। यस अर्थमा पनि म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद भन्न चाहन्छु र अन्त्यमा सामूहिक सहकार्यको संस्कृतिको जगमा उभिएर सङ्घीय शासन प्रणालीको फराकिलो आधारभूमिमा विकसित काठमाडौँ सहर निर्माणको साझा लक्ष्य हासिल गर्न आजको दिनले हामी सबैलाई प्रेरणा दिन सक्ने विश्वासका साथ 29औं महानगर दिवसको भव्यतम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
29औं महानगर दिवस 2080 को उपलक्ष्यमा कार्यक्रमका प्रमुख अतिथि।